राजनीतिक पार्टी जेनजी प्रतिनिधि सहितको सर्वपक्षीय बैठकपछि आगामी फागुन 21 गतेको निर्वाचनको वातावरण बनेको संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको दावी। सरकारको प्रतिबद्धता, निर्वाचन आयोगको तयारी र राजनीतिक पार्टीहरूको तदारुकताका कारण निर्वाचन सुनिश्चित भएको उल्लेख। घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धताका साथ अघि बढेको सरकारलाई सहयोग गर्न सबैसँग आग्रह। भौतिक प्रधानमन्त्री कुलमान घिसिङद्वारा निर्माणाधीन सेती पुलको निरीक्षणका क्रममा पुल निर्माण कार्यलाई तीव्रता दिन मन्त्री घिसिङको निर्देशन। पोखरा आवतजावतको क्रममा सवारी साधन थुप्रिने साँघुरो बोटलनेक रूपमा रहेको उक्त स्थानमा निर्माणाधीन पुलको भौतिक प्रगति हालसम्म 54% मात्र। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबीच विभिन्न विषयमा 7 बुँदे सहमति। नवयुवाले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिई घाइते तथा शहीद परिवारको मागको यथोचित सम्बोधन गर्ने सहमतिमा उल्लेख। पार्टीको संगठनात्मक संरचनामा युवालाई सहभागी गराउने लगायतका विषय समावेश। यस्तै पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने सहमति। रवि लामिछाने र बालेन शाह बीचको 7 बुँदे सहमतिलाई नेपाललाई युक्रेन जस्तै अस्थिर बनाउने षड्यन्त्रको दोस्रो तयारी भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। नेपाल राष्ट्रलाई भूराजनीतिक द्वन्द्वको गोटी बन्नबाट जोगाउन सबैले जिम्मेवार र सक्रिय भूमिका खेल्नुपर्नेमा जोड। विध्वंसकारी गतिविधिका योजनाकार र सञ्चालक को थिए भन्ने कुरा क्रमशः सार्वजनिक हुँदै गएको भनाई। क्रियाशील सदस्यताको काम समयमै नसकिँदा पार्टीको चुनावी कार्यतालिका प्रभावित भइसकेको नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। अब समय निकै कम भएकाले चुनाव अघि महाधिवेशन हुने सम्भावना न्यून रहेको उल्लेख। महाधिवेशनको विषयमा महामन्त्रीहरूकै भूमिकाप्रति असन्तुष्टि जनाउँदै तोकिएको जिम्मेवारी पूरा गर्न नसकेर अरूलाई दोष दिन नमिल्ने टिप्पणी। चुनावको स्वतन्त्रता, स्वच्छता, निष्पक्षता, पारदर्शिता र भयमुक्त वातावरण कायम राख्नका लागि आयोगद्वारा निर्वाचन आचार संहिता 2082 स्वीकृत। कृत्रिम बुद्धिमत्ता एआई को प्रयोग गरेर चुनावलाई प्रभाव पार्ने उद्देश्यले भ्रामक सूचना सम्प्रेषण गर्ने, दुष्प्रचार गर्ने वा घृणापूर्ण भाषण गर्न निषेध। मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न र चुनाव प्रचार प्रसार गर्न नपाइने व्यवस्था। यदि आचार संहिता उल्लङ्घन गरेको पाइएमा 1 लाख रुपियाँसम्म जरिवाना वा उम्मेदवारी रद्द गरिने। भागेर नभई दृढताका साथ चुनौतीको सामना गर्नुपर्नेमा नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईको जोड। चुनौतीलाई सामना गर्न आन्तरिक एकता बलियो बनाउनु पर्ने भट्टराईको भनाई। कार्यशैली सुधार गरेर विगतका कमी कमजोरी सच्याउँदै अघि बढ्न सबैलाई आग्रह। सबै वैकल्पिक शक्तिहरूसँग सम्मानजनक रूपमा सहकार्य गरेर जान तयार रहेको उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङको भनाई। वैकल्पिक शक्तिहरू सबै सकभर एक भएर जाने, नभई कार्यगत एकता गरेर जाने अवस्थामा रहेको स्पष्ट। वैकल्पिक शक्तिसँग सहकार्य गर्ने विषयमा कुराकानी भइरहेको उल्लेख। जनताले पनि वैकल्पिक शक्ति एक भएर गएको हेर्न चाहेको धारणा। नेपाल गम्भीर भूराजनीतिक दबाव र हस्तक्षेपको घेरामा फँसेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। नेपालमा बाह्य शक्तिहरूको प्रभाव तीव्र हुँदै गएको र संवेदनशील अवस्थामा पुगेको जिकिर। राष्ट्रसत्ता, हिन्दू राष्ट्र र संघीयता खारेजीको पक्षमा उभिएका सबै शक्तिहरूलाई राप्रपामा गोलबद्ध हुन आह्वान। राष्ट्रिय एजेन्डामा एकजुट भए मात्र देशले सही दिशा लिन सक्ने तर्क। आफ्नो पार्टीले कसैसँग एकता नगर्ने श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको स्पष्टोक्ति। सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश दिँदै आफ्नो पार्टीले मिसावटको राजनीति नगर्ने धारणा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच 7 बुँदे सहमति सत्ताकै लागि गरिएको र विदेशी हस्तक्षेपलाई संस्थागत गर्ने उद्देश्य बोकेको दावी। रवि लामिछाने र बालेन्द्र शाह बालेन बीचको सहमति राजनीतिक व्यापार भन्दै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईको टिप्पणी। भागबण्डाको राजनीतिले देश नबन्ने र देश बन्न चरित्र चाहिने भनाई। देशको भलो सोच्ने हो भने ढिला नगरी जनमत संग्रह गर्नुपर्नेमा जोड। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 11 महिना जनवरी नोभेम्बर 2025मा 78,70,349 यात्रुले सेवा लिए। तीमध्ये अन्तर्राष्ट्रियतर्फ 40,98,549 र आन्तरिकतर्फ 37,18,800ले सेवा लिएको नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क।
यो अवधिमा काठमाडौँ विमानस्थलबाट 20,94,877 यात्रु बाहिरिएका छन् भने विदेशबाट 20,03,672 जना नेपाल आएको प्राधिकरणद्वारा जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच भेटवार्ताको पूर्व सन्ध्यामा रुसद्वारा युक्रेनमाथि भीषण हमला। रातभरि भएको आक्रमणमा 500वटा ड्रोन र 40वटा मिसाइल प्रयोग भएको युक्रेनको आरोप। आक्रमणका कारण किभका केही भागमा बिजुली आपूर्ति ठप्प। तापक्रम -5 झरेको अवस्थामा बिजुली आपूर्ति ठप्प हुँदा किभ लगायतका क्षेत्रमा जनजीवन प्रभावित। सैन्य कुपछि म्यानमारमा पहिलो पटक आम निर्वाचन सुरु। सन् 2021मा नोबेल पुरस्कार विजेता आङ सान सुकीको लोकतान्त्रिक सरकारलाई अपदस्थ गरेपछि सैन्य शासनको नेतृत्वमा निर्वाचन हुँदै। देशभरका 330 मध्ये करिब एक तिहाई क्षेत्रमा मात्र मतदान हुँदै। गृहयुद्धका कारण 65वटा निर्वाचन क्षेत्रमा मतदान पूर्ण रूपमा रद्द। यो निर्वाचन एकतर्फी र निष्पक्ष नभएको भन्दै संयुक्त राष्ट्र संघ र अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूद्वारा आलोचना। 22औं एनएसजीएफ पल्सर स्पोर्ट अवार्ड पुस 23 गते आयोजना हुने। एनएसजीएफ पल्सर स्पोर्ट अवार्ड 2081मा 10 विधामा पुरस्कार वितरण गरिने। वर्षको उत्कृष्ट खेलाडी पुरुष, महिला, युवा, उत्कृष्ट प्रशिक्षक, People's Choice Award, para athlete सम्मान, Special Award, Lifetime Achievement Award, Asian Sport Journalist Award र टिम अफ the इयरका विजेतालाई पुरस्कार दिइने। पिपल्स चोइस विधाको रोकिएको भोटिङ तत्काल सुरु हुने र पहिलेकै भोटमा थप हुने जानकारी। एपीएफ क्लबले काठमाडौँमा जारी नवौं एनबीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फ लगातार दोस्रो जित निकाल्यो। आइतबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भएको खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित। जितसँगै एपीएफ च्याम्पियनसिपको सेमी फाइनल नजिक पुग्यो। सुदूरपश्चिम भने लगातार दोस्रो हार।